अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो साताको नयाँ 157औं भागमा स्वागत गर्छु म यशोदा। रेडियो कार्यक्रम लहर भन्छिन आमामा हामी हरेक साता यसै समय हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। भोलि साउन 17 गते अर्थात अगस्टको 1 तारिक हरेक वर्ष अगस्त 1 देखि 7 सम्म विश्व स्तनपान सप्ताह मनाइन्छ। यो वर्ष पनि हामी सबैको साझा जिम्मेवारी स्तनपान संरक्षण हुन्छ प्रभावकारी भन्ने नाराको साथ भोलि अगस्त 1 तारिक अर्थात साउन 17 गते आइतबारदेखि अगस्त 7 तारिक अर्थात साउन 23 गते शनिबारसम्म स्तनपानको महत्व झल्काउने विविध कार्यक्रमहरू गरेर यो दिवस मनाइँदैछ। यसै सन्दर्भमा छोटो सन्देश दिँदै हुनुहुन्छ नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग पोषण शाखाका वरिष्ठ कम्युनिटी नर्सिङ अधिकृत मीना मोते गौतम।
स्तनपान भनेको चाहिँ बच्चाको लागि अमृत समान हुन्छ। पहिलो खोप पनि हो र पहिलो खाना हो। यसमा चाहिँ सम्पूर्ण चाहिने पौष्टिक तत्त्वहरू हुन्छ। बिगौती दुध उसको पेटमा गएपछि चाहिँ त्यहाँको पचाउने शक्तिलाई चाहिँ यति राम्रो बनाउँछ कि र यसले चाहिँ बच्चालाई डायरिया, भोमिटिङ, निमोनिया, टिबी भयो, भ्यागुते रोग भयो, पर्टुसिस भन्छ, लहरे खोकी भन्छ, केही लाग्न सक्दैन। बच्चाहरूको स्वास्थ्यको हेरचाह गर्नु त अहिले झन् हाम्रो महत्त्वपूर्ण जिम्मेवारी आएको छ। उनीहरूको जीवन रक्षा गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो ब्रेस्ट फिडिङ नै गराउनु पर्छ। हामी सबैको साझा जिम्मेवारी स्तनपान संरक्षक हुन्छ, प्रभावकारी भनेर चाहिँ हामीले यसलाई चाहिँ हाम्रो चाहिँ यो नारा छ। अब हामीले यही नाराले चाहिँ 7 दिनसम्म हामी प्रोग्राम गर्छौँ, श्रावण 17 देखि 23 सम्म। यसको उद्देश्य नै के छ भने स्तनपानलाई संरक्षण गर्नलाई, स्तनपानलाई प्रभावकारी गर्नलाई समुदायको, जनताको, सङ्घ सङ्गठनहरूको, सबै सरकारी गैर सरकारी सबैजनाको चाहिँ साझा जिम्मेवारी हो यो स्तनपानलाई संरक्षण गर्न, बचाउनका लागि। घरायसी काममा पनि हाम्रो श्रीमतीले ब्रेस्ट फिडिङ गराउने हो भने श्रीमानले आफ्नो जिम्मेवारी बाँड्नु पर्यो, घरको जिम्मेवारीमा सहयोग गरिदिनु पर्यो, जसले गर्दा बच्चालाई चाहिँ पूर्ण रूपले स्तनपान गराउनलाई चाहिँ आमाले समय दिन सकोस्। सासू ससुरा हुनुहुन्छ होइन, अब उहाँहरूले पनि पोसिलो खानेकुराहरू खान दिनु पर्यो। बट्टाको दुधहरू, अरू स्तनपानका विकल्पहरू होइन त्यो नप्रयोग गरौँ, जस्तै रूप बिग्रिन्छ भन्ने सोच राखेर स्तनपान नगराउने, त्यस्तो नगरौँ। हामीले आफ्नो बच्चाको हेल्थको लागि हाम्रो आफ्नो स्तनपान नै गराउँ र यसको लागि चाहिँ हाम्रो परिवारहरूले पनि उनीहरूलाई सहयोग गरौँ।
यो महत्वपूर्ण सन्देशका लागि वरिष्ठ कम्युनिटी नर्सिङ अधिकृत मीना मोते गौतमप्रति आभारी छौं। पक्कै पनि बच्चाको पोषणका लागि आमाको दुध एकमात्र उत्तम आहार हो। जन्मेको 1 घण्टाभित्र बच्चालाई स्तनपान गराउनुपर्छ र बिगौती दुध बच्चाको निम्ति पहिलो खोप सरह हो। यसले बच्चाको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। यही क्रमलाई निरन्तरता दिँदै बच्चाको उमेर 6 महिना पूरा नहुँदासम्म आमाको दुध मात्र खुवाउनु पर्छ भने बच्चाको उमेर 6 महिना पूरा भएपछि भने आमाको दुधसँगै थप खाना खुवाउनु पर्छ। यही सन्देशसँग भन्छिन आमाको आजको श्रृंखलाको सुरुवात गरौं। रेडियो कार्यक्रम लहर भन्छिन आमामा आज हामी बिरामी बच्चाको खानपान र स्याहारको सवालमा छलफल गर्दैछौं। यसभित्र बिरामी अवस्थाबाट निको भइसकेपछि पनि बच्चालाई 2 हप्तासम्म थप पोषिलो खानाको आवश्यकता किन छ भन्ने सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृंखला।
बच्चा बिरामी हुँदा धेरै कुरामा पो ध्यान दिनुपर्ने रहेछ त। अब बिरामी भएर भर्खरै तङ्ग्रेको बच्चालाई कुपोषणबाट जोगाउन पनि 2 हप्तासम्म थप पोसिलो खानेकुरा खुवाउनु पर्ने रहेछ। म पनि बल्ल कुरा बुझ्दैछु।
हो नि बुढा। अनि आफ्नो 2 वर्ष मुनिको बच्चा बिरामी भएर तङ्ग्रिँदै वा निको हुँदै गर्दा के कस्ता खानेकुराहरू कसरी बनाएर खुवाउनुहुन्छ भन्ने बारेमा विभिन्न ठाउँका बच्चाका आमा बुबाको अनुभव पनि सुन्नेछौं।
मासुको झोलहरू झिल्लो गराएर अनि अन्डाहरू सानो सानो टुक्रा गराएर नियमित रूपमा खुवाइरहन्छौँ।
त्यसै गरी बच्चा बिरामी हुँदा के कस्तो खानेकुरा कसरी बनाएर कति मात्रामा कसरी खुवाउने त विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौं।
मसीनो कई के फकाई फुलाई के बच्चन का खिलावे के चाही।
आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं।
छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको मूलपानी गाउँको नाटक श्रृंखला बिरामी अवस्थाबाट निको भइसकेपछि पनि बच्चालाई पहिलेकै सामान्य अवस्थामा फर्काउन वा भनौं तंग्र्याउनको निम्ति कम्तीमा 2 हप्तासम्म साबिक भन्दा थप बढी पटक पोषिलो खाना खुवाउन किन जरुरी छ भन्ने विषयमा केन्द्रित छ।
नमस्कार, म शशिकला आमा। गएको साता मूलपानीमा सबैले सामूहिक प्रयास गर्यो भने काम छिटो र सजिलो एवं प्रभावकारी हुँदो रहेछ भन्ने कुरा थाहा पाएका थियौं। पालिकाले बनाएको बाढी पहिरो नियन्त्रण सूचना प्रणालीले राम्रो काम गरेको र त्यसको अगुवाई अरुणले गरेको भनेर उपाध्यक्ष नेत्रलालबाट उसको प्रशंसा सुन्दा मलाई अत्यन्तै खुसी लागेको थियो। अनि उता विकासले पनि मोबाइल मर्मतको पसल खोल्ने कुरामा निकै चाख दिएर लागेको हामीले थाहा पाएका थियौं। शर्मिलाको साथै विकासले पनि बिरामी छोरी स्याहार्ने काम पनि मिलेर लागेका छन्। उनीहरू दुवैले बिरामी छोरीलाई खुवाउने खानाको मात्रा र तरिकामा राम्ररी ध्यान पुर्याएका थिए। आज चाहिँ मूलपानीमा के विषयमा छलफल हुँदैछ त? हामी पनि जाउँ है त मूलपानीतिरै।
नमस्कार शर्मिला बहिनी, चामल केलाउँदै हुनुहुन्छ?
ए उपाध्यक्षज्यू नमस्कार गरे है। चामलमा अलिअलि बिया र ढुङ्गा रहेछ, त्यही केलाउँदैछु। अनि कता पुगेर आउनुभयो?
पालिकाको कामले गाउँतिर गएको, काम सकेर फर्किँदैछु।
ए
बाटो पर्दा तपाईँको घरमा पनि पसिहालौँ भनेर। अनि विकास भाइ खै त?
उहाँ त हुनुहुन्न, कामले निस्कनु भएको छ। मोबाइल मर्मत पसल खोल्ने भनेर लागि पर्नु भएको छ, त्यसैको लागि यताउता गरिरहनु भएको छ। ऊ त्यहाँ मुढामा बस्नुहोस् न।
ए हुन्छ, अति राम्रो प्रयास गरेका छन् विकासले, मलाई खुसी लाग्छ।
उहाँले यसो गर्न खोज्नुमा तपाईँ लगायत गाउँको अरू मान्छेको पनि हात छ, नत्र उहाँ त सपना मात्र ठुलो देख्ने, काम चाहिँ गर्नै नमान्ने हुनुहुन्थ्यो।
कति मान्छेमा यस्तो सपना हुन्छ शर्मिला बहिनी, तर यसरी हुँदैन रहेछ भनेर विकास भाइले महसुस गरे। महसुस गर्नु चाहिँ ठुलो कुरा रहेछ।
हो रहेछ उपाध्यक्षज्यू, उहाँले मोबाइल मर्मत पसल खोल्छु भनेपछि मलाई त भित्रैदेखि खुसी लागेको छ, नत्र अब के गर्ने होला भनेर पिर मात्र लाग्थ्यो।
स्वाभाविक हो नि, आफ्नो घर परिवारको सदस्यले राम्रो काम गर्दा सबैलाई खुसी लाग्छ।
तपाईँले भनेको कुरा ठिकै हो उपाध्यक्षज्यू, आफ्नाले राम्रो काम गरे कसलाई पो नराम्रो लाग्छ र। पालिकाले अझ तपाईँले भनौ न, यसपालिको बाढी पहिरोमा साह्रै राम्रो काम गर्नुभयो। प्राकृतिक विपदबारे पूर्व जानकारी दिनुभयो र प्रकोप प्रभावितलाई सहयोग गरेर।
त्यो त हाम्रो कर्तव्य हो नि, जनताको सहजताकै लागि स्थानीय जनप्रतिनिधिको व्यवस्था गरिएको। अब त्यसैले आफ्नो गाउँलेको दुःखमा सहयोग त गर्नै पर्यो नि।
तर कतिले चाहिँ आफ्नो गर्नुपर्ने काम गर्दैनन् नि। रसिक र झरनाको समस्या हेरेर पालिकाले सहयोग गरेको देख्दा अति खुसी लागेको छ। पालिकाले सहयोग नगरेको भए उनीहरूलाई कति गाह्रो हुन्थ्यो होला।
सरकारले आफ्नो जनताको दुःखमा त हेर्नै पर्यो नि।
ए उपाध्यक्षज्यू चिया बनाउँछु है।
चिया पछि खाउँला नि, कोरोना महामारी ठिक भएपछि। अहिले यसो बाटो परेर मात्र निस्केको, लाग्छु पनि अब।
ए चिया नखाइ लाग्नुहुन्छ?
आज अलि हतार नै छ, पछि फेरि आउँला नि है। विकास भाइलाई म आएको कुरा भनिदिनु होला।
ए हुन्छ हुन्छ।
कताबाट हो विकास भाइ? पुरै आफ्नै सुरमा हिँडिरहनु भएको छ, फेरि यही हाम्रै घरको छेउमा भेटिनुभयो।
ए विजय दाई, यसो पसल खोल्ने सटर खोज्ने कामले अलि परसम्म गएको थिएँ, अहिले घर फर्किँदैछु। अनि विजय दाई, तपाईँ चाहिँ कहाँ डेरीबाट फर्किँदै?
हजुर विकास भाइ, म चाहिँ डेरीमा दुध पुऱ्याएर आएको, भर्खरै यही घर अगाडि आइपुगेँ। छिर्नै लाग्दा तिमीसँग भेट भयो। अनि विकास भाइ, साँच्चै तिम्रो मोबाइल पसल खोल्ने कुरा चाहिँ कहाँ पुग्यो? हँ,
त्यसैको दौडधुपमा छु दाई, अब खोल्ने हो, पालिकाको कार्यालय भएको वरिपरि खोल्नु पर्यो भनेर सोच्दैछु।
ठिकै हो, सेन्टर भनेको सेन्टर नै हो विकास भाइ। पालिका कार्यालय अगाडितिर भयो भने मान्छेहरूको चहल पहल पनि हुन्छ, चहल पहल भएपछि व्यापार बढ्छ, व्यापार बढेपछि फाइदा बढ्छ।
त्यही भएर मैले पनि ठाउँ भेटिएसम्म पालिका कार्यालय अगाडितिरै खोल्न खोजेको हो।
त्यतातिर भयो भने मोबाइल मर्मत पसल राम्रै चल्छ जस्तो लाग्छ। अनि अलि अस्तितिर कता सटर भेटियो भने होइन त?
अलि अगाडि त्यहाँ पर पनि सटर हेरिसकेको थिएँ, कन्फर्म होला जस्तो थियो। सटर भाडामा अलिकति कुरा मिलेन क्या दाइ, त्यही भएर अझै खोज्ने क्रम जारी नै छ।
ए ल ल ठिक छ, खोज्नुपर्छ, ठाउँ पाइन्छ। उही भाडा चाहिँ के कति हुन्छ, तिन आँट गर्न सकिन्छ कि सकिन्न भन्ने कुरो हो।
मुख्य कुरो नै त्यही हो नि विजय दाई, अब सुरुमै धेरै भाडा तिर्न पनि सकिँदैन।
अब सेन्टरमा खोज्ने हो भने सटर भाडा नै महँगो भन्छन्।
ल विकास भाइ, मैले पनि कहीँ कतै थाहा पाएँ भने खबर गरौँला नि, आत्तिहाल्नु पर्दैन। नयाँ काम गर्ने आँट गरेका छौ, ठाउँ भेटिन्छ। बरु अहिलेलाई आऊ हाम्रो करेसाबारीमा ताजा ताजा तरकारी, घिरौला, काँक्रो, करेला, हरियो भटमास फलेका छन्, लिएर जाऊ।
भो भो पर्दैन विजय दाई, कहाँ तरकारी बोकेर गइरहनु?
आऊ के आऊ, मौकामा भेट भएको छ, ताजा सब्जी हो, एक दुई छाक लिएर जाऊ न।
लौ न त लौ, हालिदिनुहोस् न त।
हजुर सङ्गीता नानी, ध्यान दिइरहेका छौँ। हस् हस्।
कोसँग कुरा गर्दैछौ तिमी?
ए तपाईँ आइपुग्नुभयो?
आएँ। ए ल, यो झोलामा करेला, घिरौला, हरियो भटमास छ है, विजय दाईले बारीबाट टिपेर दिएको।
ए त्यता पुग्नु भएको थियो र? म पनि सङ्गीता नानीसँग कुरा गर्दै थिएँ।
ए त्यहाँ पालिका अगाडितिर चाहिँ सटर बुझ्न गएको थिएँ, फर्कदा घर अगाडि नै विजय दाईसँग भेट भयो, अनि तरकारी दिएर पठाउनु भयो। अनि तिम्रो चाहिँ सङ्गीतासँग के कुरा भयो नि?
छोरीलाई कस्तो छ भनेर सोध्दै हुनुहुन्थ्यो।
ए
निको भइसकेपछि 2 हप्ता बच्चालाई थप पोसिलो खानाको आवश्यकता हुन्छ, के कसो गर्दै हुनुहुन्छ भनेर बुझ्नलाई फोन गर्नुभएको रहेछ।
सोधी खोजी गरिरहन्छन् है सङ्गीताले पनि। उनले सोधी खोजी गरेपछि हाम्रो ध्यान पनि राम्रोसँग जाँदो रहेछ।
हो नि, मुख्य ध्यान दिनुपर्ने कुरा चाहिँ बच्चा बिरामी भएको बेला घटेको तौल फेरि पाउन वा बढाउन उसलाई निको भइसकेपछि पनि 2 हप्तासम्म साबिक भन्दा थप एक पटक बढी पोसिलो खानेकुरा खुवाउनु पर्छ भनेर भन्दै हुनुहुन्थ्यो सङ्गीता नानीले।
त्यही त है, बच्चा बिरामी हुँदा धेरै कुरामा पो ध्यान दिनुपर्ने रहेछ त। बिरामी भएर भर्खरै तङ्ग्रेको बच्चालाई कुपोषणबाट जोगाउन पनि 2 हप्तासम्म थप पोसिलो खानेकुरा खुवाउनु पर्ने रहेछ। म पनि बल्ल कुरा बुझ्दैछु, तर यसरी खाना खुवाउँदा बच्चाको रुचिलाई पनि ध्यान दिनुपर्ने रहेछ नि फेरि।
हो नि बुढा, बच्चाको शारीरिक वृद्धि विकास होस् भन्नका लागि रुचिलाई ध्यानमा राख्दै विभिन्न खालका पौष्टिकयुक्त खानेकुरा खुवाउनु पर्छ रे, मात्रा मिलाएर 2 हप्तासम्म। सङ्गीता नानीले भन्दै हुनुहुन्थ्यो यस्तै।
हो नि, यो सानी छोरीको स्याहार गर्दा गर्दै धेरै कुरा थाहा पाइयो नि योपालि। पहिले छोरा जन्मिँदा यस्तो साह्रो कहाँ ध्यान दियो र? छोरा बिरामी हुँदा पनि तिम्रै भर हुन्थ्यो, तर बच्चा बिरामी हुँदा उसको स्याहार गर्ने कुरामा परिवारका हरेक सदस्यले उत्तिकै ध्यान दिनुपर्ने रहेछ है शर्मिला। बल्ल बुझ्दैछु यो कुरा म।
यसमा तपाईँसँग मेरो खासै गुनासो छैन। अब अहिले पो धेरै कुरा थाहा भयो त। बच्चाको लागि पोसिलो खानेकुरा जुटाउने, ल्याउने, बनाउने, बच्चाले खान नमानेमा फकाई फुल्याई खुवाउने कुरामा परिवारका सदस्य लाग्नुपर्छ भनेर।
हो नि, बल्ल बुझ्दैछु।
यो सबै ज्ञानको अभावको कुरा त हो नि। अहिले त यसको बारेमा जान्ने बुझ्ने पनि बढे, बुझाउनेहरू पनि आए।
त्यही त। अनि नानी खोइ त साँच्ची?
नानी उता दाई र फुपू दिदीसँग खेलिरहेकी छिन्।
ए ल उसो भए म पनि साबुन पानीले हात गोडा धोएर उतै कोठामा गएँ है त। ल।
हुन्छ हुन्छ।
सबैलाई आफ्नो सन्तानको माया लाग्छ नै, तर माया गरेर मात्र हुँदैन। सन्तानको स्वास्थ्य र हेरचाहमा शर्मिला र विकासले चाहिँ मिलेर ध्यान दिएको राम्रो। आफ्ना सन्तान र श्रीमतीको बारेमा सोच्न थालेका विकास अब चाँडै नै मोबाइल मर्मत पसल खोल्ने तयारीमा छन्। विजयले पालिका अगाडितिर भए राम्रो हुन्छ भनेर सल्लाह दिए। सायद पसल खोलेर आय स्रोत बढेपछि त उनको परिवारमा थप खुसी आउला नि है। नेत्रलाल पनि विकाससँग खुसी भएका छन्, उनले आफै केही गर्ने प्रयास गरेको देखेर। पहिले विकास ठूलो ठूलो सपना देख्थे, तर काम चाहिँ केही गर्दैनथे। ठूलो चिज आफैमा केही होइन, त्यो त साना साना कुराको योगफल हो भन्ने कुरा अब चाहिँ विकासले पनि राम्ररी बुझे जस्तो छ। तपाई हामीले पनि प्रयास गर्यौं भने भइरहेको भन्दा जीवन अझ सहज हुँदै जान्छ। अर्को साता मूलपानीको कथाको नयाँ भाग लिएर म पक्कै आउनेछु। त्यतिन्जेलसम्मको लागि सुरक्षित रहनुहोस्, भन्छिन आमा सुन्दै गर्नुहोस्। नमस्कार।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले बिरामी अवस्थाबाट निको भइसकेपछि पनि बच्चालाई पहिलेकै सामान्य अवस्थामा फर्काउन वा भनौं तंग्र्याउनको निम्ति कम्तीमा 2 हप्तासम्म साबिक भन्दा थप बढी पटक पोषिलो खाना खुवाउन किन जरुरी छ भन्ने विषय केन्द्रित नाटक श्रृंखला सुन्यौं। कार्यक्रममा अब भने बच्चा बिरामी हुँदा के कस्तो खानेकुरा कसरी बनाएर कति मात्रामा कसरी खुवाउने भन्ने सम्बन्धमा बच्चाका आमा बुबाका अनुभव तथा विज्ञ स्वास्थ्य कर्मीका सल्लाह समेटेर तयार पारिएको रेडियो सामग्री सुनौ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द।
तपाई हामी वयस्क मानिसलाई सन्चो भएन वा अस्वस्थ भयौं भने आफूलाई भएको असहजता तथा अस्वस्थता बारे हामी आफै भन्न सक्छौं, बताउन सक्छौं र सोही अनुसार तत्काल स्वास्थ्योपचारमा लाग्न सक्छौं। तर कतिपय अवस्थामा सानो बच्चा बिरामी भएको झट्टै थाहा पाइहाल्न भने गाह्रो हुन सक्छ, जसका कारण बच्चाको अवस्था संवेदनशील हुन पनि सक्छ। यस्तो संवेदनशील अवस्था नआओस् भनेर बच्चा बिरामी भएको कसरी थाहा पाउने त? लुम्बिनी प्रदेश रूपन्देही नवलपरासी पश्चिम बर्दघाट नगरपालिका माकर स्वास्थ्य चौकीका अहेब दीपकला चौधरी।
सामान्य बच्चा बिरामी कैसे होखेन, जैसे नवजात शिशुहरू दूध नहीं चुसे सकेन, ओकर बाद धेरै रोएन ने, हिचेन, छटपटी होखेन, पूछ के सुन जान सकेला मनो बच्चा कैसन बा कह के। ओकर बाद हम छाम के जैसे मनो कोई चेक के ज्यादा ज्वरो त नहीं बा कि घाँटी घ्यार घ्यार होखता कि नहीं, यी कुली मनो जान सकेला।
हो, सामान्य अवस्थामा जस्तो बच्चाले फुर्ती साथ खेलेन, पहिले भन्दा बच्चाको हाउभाव प्रतिक्रियामा परिवर्तन भयो, सामान्य अवस्थामा भन्दा धेरै रोयो अथवा रोएन अथवा कुनै पनि प्रतिक्रिया नजनाइकन निरन्तर सुतिरह्यो भने बच्चा बिरामी छ भनेर बुझ्नुपर्छ। यो सँगै बिरामी बच्चाले आमाको दुध चुस्न सकेन, छिटो छिटो सास फेर्यो अथवा बच्चालाई सास फेर्न अप्ठ्यारो भयो, लगातार कोखा हानिरह्यो, बच्चाको नाकको पोरा फुल्यो, शरीर निलो भयो, बच्चा एक्कासी बेहोस भयो, लगातार बान्ता गर्यो, लगातार पखाला भयो र 4 दिन भन्दा पनि बढी समय ज्वरो आइरह्यो भने चाहिँ खतराका लक्षणहरू हुन् भन्ने बुझेर उपचारको लागि तुरुन्तै नजिकैको स्वास्थ्य संस्था अथवा अस्पतालमा लगिहाल्नुपर्छ। बिरामी बच्चाको हेरचाह गर्दा स्वास्थ्यकर्मीको सल्लाह परामर्श अनुसार खानपान, स्याहार र सरसफाइमा अझ बढी ध्यान दिनुपर्छ, किनभने बिरामी बच्चामा रोग प्रतिरोधात्मक क्षमता कम हुनुको साथै कमजोर भएको हुन्छ। त्यही भएर उसले पहिले जसरी खाना खान मन नगर्ने भएकोले उसलाई थोरै थोरै तर पटक पटक गरी साबिक भन्दा बढी पटक पोसिलो खानेकुराहरू खुवाउनुपर्छ। बागमती प्रदेश दोलखा मेलुङ गाउँपालिकाका स्वास्थ्य संयोजक हरिराम चापागाई।
बिरामी भएको बेलामा चाहिँ बच्चाले खाना मान्दैन। त्यस्तो बेलामा चाहिँ हामीले विशेष उसलाई ललाई फकाई अथवा खेलाउँदै कसरी खान मन गर्छ त्यो खानेकुराहरू चाहिँ थोरै थोरै मात्रामा पटक पटक बच्चालाई खुवाउने, स्तनपान गराउने बच्चा छ भने स्तनपान गराइराख्नुपर्छ। त्यस पछाडि बच्चा चाहिँ यदि 6 देखि 9 महिनाको छ भने 3 पटक चाहिँ हामीले खाना दुधको साथसाथै खाना खुवाउनु पर्छ। 9 देखि 12 महिनाको बच्चा छ भने हामीले 3 पटक खाना खुवाउने र 1 पटक खाजा खुवाउने दिनमा। यदि 12 देखि 24 महिनाको बच्चा छ भने आमाको दुधको साथसाथै नियमित रूपमा 3 पटक खाना खुवाउने र 2 पटक खाजा खुवाउनु पर्छ। बच्चा बिरामी अवस्थामा भएको बेलामा चाहिँ उसको कमजोरीपना र स्वस्थ अवस्थामा पहिलेकै अवस्थामा ल्याउनको लागि बच्चा निको भइसकेपछि पनि कम्तीमा 2 हप्ता अथवा 14 दिनसम्म साबिकको भन्दा दिनमा 1 पटक बढी खाना हरेक दिन खुवाउनु पर्छ।
हो, बच्चा बिरामी भएको बेलामा उसको पाचन प्रक्रिया राम्रो नहुन सक्दछ र बच्चाको तौल घट्न वा कुपोषण हुन सक्दछ। त्यसैले यदि 6 महिना भन्दा कम उमेरको बच्चा बिरामी छ भने स्वास्थ्यकर्मीले दिएको औषधिको साथमा उसलाई सधैँ खुवाइरहेको भन्दा झनै बढी पटक आमाको दुध मात्र खुवाउनु पर्दछ। अनि यदि 6 महिना उमेर पूरा भएको बच्चा बिरामी भएको हो भने उसलाई स्वास्थ्यकर्मीले दिएको औषधिको साथमा आमाको दुध र अन्य थप पोसिलो खानेकुरा सधैँ खुवाइरहेको भन्दा एक पटक बढी खुवाउनु पर्दछ र यो क्रम निको भइसकेको 2 हप्तासम्म जारी राख्नुपर्छ। सुदूरपश्चिम प्रदेश दार्चुला स्वास्थ्य कार्यालयका जनस्वास्थ्य निरीक्षक जयराज भट्ट।
यदि 6 महिना भन्दा कमको बच्चा छ भने पटक पटक ढिलामा हरेक 2 घण्टाभित्र हामीले स्तनपान गराउनु पर्ने हुन्छ। बच्चा 6 देखि 24 महिनाको बच्चा हो भने स्तनपानका साथसाथै अरू दिनमा जसरी खुवाइराखिन्छ त्यसले थप एक पटक खाना खुवाउनु पर्ने हुन्छ। त्यो हरेक बार खाना चार भन्ने किसिमका सबै खाना मिक्स गरेर बिरामी बच्चालाई खुवाइराख्दै र बिरामी बच्चालाई बच्चा निको भएको 2 हप्तासम्म थप एक पटक खुवाउनु पर्ने हुन्छ। र त्यसले बच्चाको आवश्यकता अझै छ भन्ने आमा बुवालाई लाग्यो, बच्चाको पोषण स्थिति सुधार भयो जस्तो नै थिए, बच्चा अझै खाना इच्छा गराउँछ 2 हप्ताहरूलाई बढी बेलासम्मलाई हामीले थप एकपटक खाना खुवाउन सकिन्छ। तर कम्तीमालाई बिरामी निको भएको 2 हप्तासम्म थप एकपटक खाना खुवाउनु पर्ने हुन्छ।
हो, 6 महिना मुनिको उमेरको बच्चालाई सम्पूर्ण पोषण आमाको दुधबाट खुवाउनु पर्ने वा पुर्याउनु पर्ने भएकोले आमाको दुधकै मात्रा र पटक बढाउनु पर्दछ भने 6 महिना माथिको बच्चालाई उसले खाने लिटो, जाउलो वा अरू खानामा अन्डा, मासु, सागपात मिसाएर पकाएर मन पराउने स्वादमा बनाएर खुवाउन सकिन्छ, जसले गर्दा बच्चालाई आवश्यक शक्ति पुगी छिट्टै तङ्ग्रिन पनि सहयोग गर्छ। बिरामी बच्चालाई पटक पटक खाना खुवाउनुपर्छ भन्दै गर्दा धेरै आमा बाबु अभिभावकको गुनासो सुनिन्छ। बिरामी बच्चालाई खुवाउन खोजेको त हो, तर खानै मान्दैन, रुने झिझिने गर्छ। यस्तो बेलामा कसरी खुवाउने त? उपाय बताउँदै हुनुहुन्छ लुम्बिनी प्रदेश बाँके मटेहिया स्वास्थ्य चौकीका अहेब लवकुश यादव।
बच्चे जब बीमार हो जाते हैं तो बीमार जब होए के बाद में बच्चे में झिनझिनापन और इरिटेशन हो जाते बच्चे में और खाना ना रुचाए चाहत हैं, तो उमा सम्मा का होते कि जोन खाए वाला अच्छे से जैसे नियमित पहले से जो खाते हैं वो अवस्था में बच्चा जब बीमार होए के बाद में ना खाए रुचाते है, खाने उका ना रुचाते है। जैसे कि अगर जो देखा जाए तो बच्चे में बीमारी होए के बाद में पाचन क्रिया भी सही नहीं रहता, रोग से लड़े भरे क्षमता के जो पावर होते वो कम हो जाते है। इके वजह से जब पौष्टिक आहार, पौष्टिक जैसे कि का बोलता अगर जो 6 महीना से बड़ा है बच्चा तो उका कहत नहीं सेतुआ, लीटो और थोड़ा थोड़ा का बोलते पशु पंछी यदि अंडा, माछा, मासु ये सब एकदम खवावे के चाहिए बच्चे का मीच मीच के और थोड़ा थोड़ा करके एकदम मसीनों कह के फकाई फुलाई के बच्चे का खिलावे के चाहिए।
हो, सामान्य अवस्थामा त सजिलै खान मन नगर्ने बच्चाले बिरामी भएको बेला झनै मन नगर्न सक्छ। तर यस्तो बेलामा खान मन गरेन वा थोरै भए पनि खायो भइगो नि भनेर छाड्न भने हुन्न, किनभने बिरामी अवस्थाबाट तङ्ग्रिन बच्चालाई पहिले भन्दा बढी पोषण चाहिन्छ। त्यसैले बच्चालाई थोरै थोरै तर पटक पटक गरेर उसले मन पराउने स्वादमा बनाएर, डुलाएर, फकाएर, समय दिएर परिवारका सदस्यहरू जोसँग मान्छ वा घुलमिल हुन्छ उसले खुवाउनु पर्छ। यो कुरालाई बच्चाका आमा बुबा एवं अभिभावकले कतिको बुझ्नु भएको छ त? सुनौ प्रदेश नम्बर 1 सोलुखुम्बु, सुदूरपश्चिम प्रदेश डोटी, कर्णाली प्रदेश जाजरकोट र गण्डकी प्रदेश नवलपरासीका केही आमा बुबाका प्रतिनिधिमूलक आवाज।
मेरो निर्मला राई। अब बच्चा बिरामी हुँदाखेरि त अब एक त खानै मान्दैन, अब फकाएर खुवाउनु पर्यो नि, अब कसरी हुन्छ, अब खेलाएर हुन्छ कि फकाएर के गरेर हुन्छ, खुवाउने गरेको छौँ। अब बच्चा बिरामी भएको बेलामा त अब झोलतिर बनायो, अब अन्डाहरू पकाएर दिइन्छ, उसले जे खान अलिक रुचाउँछ जस्तै लाग्छ त्यही बनाएर दिइन्छ। अहिले चाहिँ अब अन्डाहरू अब उसिनेर दिन्छौँ, कहिले अब सुप बनाएर त्यसैको दिन्छौँ, अब गेडागुडीहरू कहिले भिजाएर त्यसको सुप बनाएर त्यसै त्यसै दिन्छौँ।
मेरो नाम तेज कडायत, दिपाली शिवबडी नगरपालिका वार्ड नम्बर 8 मेरो घर हो। बच्चा बिरामी भएको बेला बच्चा एकैजनासँग नमान्ने हुनाले कति बेला बहिनीसँग, कति बेला भाइसँग, कति बेला आमाले चाहिँ खुवाउने गरेका छन्। त्यही बेला अब दालको झोल भयो, माछा मासुको झोल भयो, गेडागुडीको झोल भयो, जाउलो लिटो हामीले हाम्रो बच्चालाई खुवाउने गरेका छौँ। बच्चा बिरामी नभएको बेला 3-4 चोटि खाना खुवाउँथे भने जब बच्चा बिरामी हुन्छ, कमजोर भएका बेला 6-7 चोटि खुवाउने गरेका छौँ।
मेरो नाम सावित्रा ओली। मेरो नानी 15 महिनाको भई बिरामी हुँदा त दिनमा 3-4 पटक खुवाउँछु। अन्डा, माछा मासु अनि गेडागुडीको झोल खुवाउँछु। पोषणयुक्त चना, गेडागुडी, माछा मासु, अन्डा, दुध खुवाउँछु 3-4 पटक।
मेरो नाम विष्णु भस्याल, मध्यबिन्दु 8, नवलपरासी जिल्ला, फुलबारी टोल। मेरो बच्चा अहिले 18 महिनाको। बच्चा चाहिँ बिरामी भएको बेलामा हरेक बार खाना चारका नियमअनुसार पालै पालो खुवाइरहन्छौँ। झोलिलो पदार्थहरू माछा मासु, गेडागुडी, दाल, लिटो, जाउलो, सागपात, दुध, दही फलफुल खुवाइरहन्छौँ। मासुको झोलहरू झिल्लो गराएर अनि अन्डाहरू सानो सानो टुक्रा गराएर खानाहरू पनि एकदम मसिनो गराएर नियमित रूपमा खुवाइरहन्छौँ। अनि सागपातहरू पनि खुवाउँछौँ, दालको झोलहरू पनि खुवाइरहन्छौँ, पानी पनि टाइम टाइममा खुवाइरहन्छौँ। अरू बेलाभन्दा बिरामी भएको बेला एक दुई पटक बढी नै खुवाउँछौँ। हामीले बच्चाले खान मानेन भने बच्चालाई घुमाएर फकाएर के गरेर हुन्छ, खेलौना दिएर डुलाएर उसलाई मनपर्ने चिजहरू देखाएर जसरी हुन्छ उसलाई खुसी गराएर अथवा मिठो मिठो चिजहरूलाई देखाएर फकाई फकाई खुवाउने गर्छौँ पालै पालो।
कस्तो राम्रो। यसरी नै परिवारका हरेक सदस्यले बिरामी बच्चाको खानपान र स्याहारमा विशेष ध्यान दिनुपर्छ, जसले गर्दा बच्चालाई चाँडै नै स्वस्थ बनाउन मद्दत गर्छ। तर यति हुँदाहुँदै पनि तपाई हाम्रो समुदायमा बच्चा बिरामी भएको बेलामा अन्डा मासु खुवाउनु हुँदैन भन्ने धारणा पनि छ, तर यो बिल्कुलै गलत हो। बिरामी बच्चालाई झन बढी शक्ति चाहिने भएकोले उसको उमेर 6 महिना माथि छ भने अन्डा मासु खुवाउँदा बिरामी अवस्थाबाट चाँडै निको हुन मद्दत पुग्छ। प्रदेश नम्बर 1 सङ्खुवा सभा खादबारी अस्पतालका नर्सिङ अधिकृत लक्ष्मी मरासिनी।
एकदमै भ्रम हो, किन भन्दा झन् बिरामी हुँदाखेरि बिरामी भएको बेलामा चाहिने जुन प्रोटिन पोषक तत्त्व भनेको अन्डा, मासु, माछाहरूमा नै धेरै पाइन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ खुवाउनु पर्छ, एकदम खुवाउनु पर्छ, जसले गर्दा उसलाई रोगसँग लड्ने क्षमता पनि बढाउँछ, धेरै आरिलो पनि हुन्छ। त्यस कारणले यो कुराहरू फलफुल, माछा मासु, गेडागुडीको रस यो चाहिँ एकदम धेरै खुवाउनु पर्छ।
हो, अन्डा मासुले बच्चाको शारीरिक र मानसिक वृद्धि विकासमा सघाउ त पुर्याउँछ नै, बिरामी बच्चालाई छिट्टै पहिलेकै अवस्थामा पुर्याउन समेत सहयोग गर्छ। यो सँगै हरिया सागपात, हाम्रै वरिपरि भएका फलफूल र आमाको दुध साबिकभन्दा बढी पटक खुवाउनुपर्छ। यसको लागि परिवारका सदस्यले घरको अन्य काममा हातेमालो गर्दै आमालाई सहज वातावरण बनाइदिनु पर्दछ, ताकि आमाले बच्चासँग पर्याप्त समय बिताउन र हेरचाह गर्न सकुन्। सुदूरपश्चिम प्रदेश कञ्चनपुर महेन्द्रनगर बसन्तपुर सहरी स्वास्थ्य सेवा केन्द्रका प्रमुख करण सिंह ठकुन्ना।
हाम्रो समुदायमा विशेष गरेर चाहिँ बच्चाप्रति परिवारमा प्रति चाहिँ आमाको मात्रै भूमिका बढी भएको देखिन्छ। तर आमालाई उस्तै पनि समय हुँदैन, तर आमाले जिम्मेवारी पनि बढी वहन गर्नुपर्ने। तर परिवारका सदस्यहरूले पनि बालबालिकाको हेरचाहमा ध्यान दियो अनि आमाको कार्यबोझ जुन दैनिक काम छ त्यसलाई चाहिँ घटाउनका लागि चाहिँ कार्यबोझ घटाउनका लागि परिवारका सदस्यहरूले अरू काम गर्ने र बच्चालाई चाहिँ दुध चुसाउनका लागि खाना खुवाउनका लागि आमालाई चाहिँ पर्याप्त समय दिनु जरुरी छ। र अर्को कुरो बच्चालाई खुवाउँदाखेरि चाहिँ आमाले मात्रै खुवाउनु भन्दा पनि परिवारका सदस्यहरू जस्तै बुवा, बाजे, बजै, दाजु, दिदीहरूले चाहिँ सबैले आफ्नो आफ्नो भूमिका निर्वाह गरिदिए खण्डमा आमाको दैनिक कार्यबोझ पनि घट्छ, परिवारका सदस्यहरूको भूमिका पनि बढ्छ।
अवश्य बच्चाको स्याहार सुसार परिवारका हरेक सदस्यको जिम्मेवारी हो। अझ बच्चा बिरामी भएको बेला कमजोर भएको हुन्छ, त्यसैले गुमेको शक्ति फिर्ता गर्न पर्याप्त मात्रामा पोसिलो खानेकुरा खुवाउनु पर्छ अनि पोसिला खानेकुराहरू थोरै थोरै पटक पटक गरी साबिकभन्दा बढी पटक मिलाएर खुवाउनु पर्छ। पोसिलो खानपानको साथै बच्चाको सरसफाई, घर वरिपरिको सरसफाईमा समेत विशेष ध्यान दिनुपर्छ र परिवारका सबै सदस्यहरू मिलेर बच्चाको औषधोपचार, खानपान, सरसफाई र स्याहार सुसारमा लाग्नुपर्छ। यसो गर्नाले बच्चालाई चाँडै बिसेक हुन मद्दत गर्छ।
रेडियो कार्यक्रम लहर भन्छिन आमाको 157औं भागमा आज हामीले बिरामी अवस्थाबाट निको भइसकेपछि पनि बच्चालाई पहिलेकै सामान्य अवस्थामा फर्काउन वा भनौं तंग्र्याउनका निम्ति कम्तीमा 2 हप्तासम्म साबिक भन्दा थप बढी पटक पोषिलो खानेकुरा के कसरी कति मात्रामा बनाएर खुवाउने भन्ने विषय केन्द्रित नाटक श्रृंखला सहितको छलफल सुन्यौं। आशा छ बिरामी बच्चाको खानपान र स्याहारको सम्बन्धमा गरिएको आजको छलफल र यसले दिएका सन्देशहरू तपाई हाम्रो निम्ति पक्कै उपयोगी भए होलान्।
कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया।
म रामारोशन गाउँपालिका वार्ड नम्बर 6 भाटाकाटियाबाट बोल्दैछु, मङ्गलबहादुर साउद। यो भन्छिन आमा कार्यक्रम नियमित सुन्ने गर्दछु। मलाई एकदमै राम्रो लागिरहेको छ कि सबैले सुनिदिनु हुनेछ भन्ने मलाई आशा छ र यो कार्यक्रम सुनेपछि मलाई एकदमै खुसी लाग्छ। हस्, धन्यवाद।
उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। छुट्टिनु अघि फेरि पनि एउटा महत्वपूर्ण आग्रह। कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम अहिले पनि उत्तिकै छ। यसबाट बच्न साबुन पानीले छिनछिनमा मिची मिची हात धुने, अति जरुरी नपरे घर बाहिर नजाने, यदि जानै परे मास्क लगाउने अनि अन्य व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्ने जस्ता स्वास्थ्य सावधानी निरन्तर अपनाऊ। आफू, आफ्ना बालबच्चा र परिवारलाई कोरोना भाइरसको यो महामारीबाट बचाऊ। यो आग्रहसँगै आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, सुशीला, सतीश, किस्मती, गोविन्द अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। फेरि पनि विश्व स्तनपान सप्ताहको धेरै धेरै शुभकामना। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।